के त अब हामी चाहिँ सधैँ नै जागिर नै गरिराख्ने त? जो यो मुठीभर मान्छेहरूको कब्जामा छ यो संसार, त्यो मुठीभर मान्छेहरूकै कब्जामा हामी रहिराख्ने त? त्यो त कदापि होइन होला नि त। अब फेरि यस्तो रहेछ, अब जो हामी जागिर गर्नुको अर्थ भनेको चाहिँ हाम्रो दिमागको चाबी चाहिँ यो मुठीभर मान्छेसँग लगाएर चाहिँ उसलाई चाहिँ हस्तान्तरण गरे जस्तो रहेछ कि। किनकि अब हाम्रो अथवा भनौँ हाम्रो रिमोट चाहिँ हामी टिभी भयौँ, रिमोट चाहिँ त्यो मुठीभर मान्छेहरूको हातमा लगाएर थमाइदियौँ। अब उनलाई थमाइदिइराख्यो भने त उसले जे जे दबाउँछ त्यही नै आउने हो नि त टिभीमा त। अब उसलाई चाबी थमाइदिनु भनेको त उसले जति बेला खोल्न मन लाग्यो खोल्ने, जति बेला बन्द गर्न मन लाग्यो गर्ने, उसलाई जस्तो किसिमको च्यानल हेर्न मन लागेको छ टिभीमा त्यस्तै किसिमको च्यानल खोल्ने, त्यो रिमोट दिनुको अर्थ त त्यही नै रहेछ। अनि त्यो हस्तान्तरण गरिराख्दाखेरि चाहिँ म आफूले अलिकति लामै समय भइसक्यो जागिर गरेको, अनि जागिर गर्दाखेरि चाहिँ त्यो लामो समय अरूलाई नै चाबी अथवा रिमोट हस्तान्तरण गरिराख्नुको अर्थ गरिराख्नुको राख्दाखेरि चाहिँ कस्तो यो दिमागमा अर्कै किसिमको इम्प्याक्ट पार्दो रहेछ कि मैले आजभोलि सोच्दाखेरि। किनकि त्यो चिजमा चाहिँ हामी यस्तो अभ्यस्त हुँदो रहेछौँ कि हामी चाहिँ एकदम लाइक त्यो मेसिन जस्तै के, मेसिनले सधैँ एकै नास काम गरेको गरे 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 गरिरहन्छ नि त। हाम्रो दिमाग पनि त्यही किसिमको त्यो किसिमको सोचिराख्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति यो समय बित्दै बित्दै जाँदाखेरि चाहिँ नयाँ सोच, नयाँ नयाँ सोचहरू, नयाँ नयाँ खोजहरू गर्ने चाहिँ त्यो हाम्रो जुन दिमागले नवीनतम सोचहरू सृजनशील हुनुपर्ने हो नि त हाम्रो दिमाग त। तर त्यो चिजलाई चाहिँ एकदमै डाउन गरिदिँदो रहेछ कि यो जब हामी लङ टाइम चाहिँ जागिर गरिराख्यो भने चाहिँ।